कोशीका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्चद्वारा बदर, नियुक्ति गैर संवैधानिक भएको सर्वोच्चको ठहरले थापा पदमुक्त, दुई वा दुईभन्दा बढी दलको सरकार बनाउन 7 दिनको समय। सर्वोच्च अदालतको फैसलाको स्वागत गर्दै कोशी प्रदेशका सभामुख बाबुराम गौतमले तत्काल राजीनामा नदिने, राजीनामाको विषयमा रिट निवेदक र सर्वोच्च अदालतले नबोलेको भन्दै दलहरूले आफू बीचबाट नै सरकार गठन प्रक्रियालाई सहज बनाउनु पर्ने जिकिर। सर्वोच्चले गरेको निर्णय स्वीकार्य रहेको र त्यो निर्णयप्रति आफ्नो समर्थन रहने कोशी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाको भनाई, 7 दिनभित्र पुनः गठबन्धनको नेतृत्वमा सरकार बन्ने जिकिर। कोशीमा संविधान मिचिएको थियो भनेर प्रश्न पारिदिएकोमा सर्वोच्च अदालतलाई हिक्मत कार्कीले दिए धन्यवाद। अब सत्ता पक्षले सभामुखलाई पदबाट राजीनामा गराएर भए पनि 47 सांसद संख्या पुर्याउने दावी। नेपालमै पहिलोपटक यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूका लागि ट्रेकिङ गाइड तालिम सम्पन्न, तालिममा 25 जनाको सहभागिता। नेकपा एमाले बहुमत सदस्यको हस्ताक्षर लिएर कोशी प्रदेश सरकार गठनको दावी गर्न प्रदेश प्रमुख समक्ष नजाने, ठूलो दलको हैसियतले स्वतः एमालेको सरकार बन्ने कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीको भनाई। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशमबहादुर जुगजालीले गरे पोखरा स्थित यातायात व्यवस्था कार्यालयको छड्के जाँच, सेवाग्राहीको धारणा बुझ्न र समस्या तथा सुधारका पक्ष पहिचानका लागि आकस्मिक अनुगमन गरेको जिकिर। तराई मधेसका समस्या समाधानको उपाय खोज्न मधेसी नेताहरू सिंहदरबारमा झण्डै 4 घण्टा लामो छलफलका क्रममा मधेसमा विद्यमान खानेपानी समस्या निराकरणका लागि सरकारी स्तरबाट गर्नुपर्ने कामबारे कुराकानी। निर्वाचन आयोगलाई बुझाएको खर्च विवरण प्रतिनिधि सभा सदस्य गगन थापाले गरे सार्वजनिक। विवरणमा 23,42,000 रुपैयाँ चुनावमा खर्च भएको उल्लेख, 15,000 जरिवाना समेत तिरेको थापाद्वारा जानकारी। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान विधेयक प्रदेश प्रमुख तिलक परियारले गरे प्रमाणीकरण। कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान स्थापना र सञ्चालन गर्ने बाटो खुल्यो। भन्सार कार्यालय र प्रहरी प्रशासनको सुरक्षा संयन्त्र छलेर बाहिरिएको सुन पक्राउ पर्दा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले ताउर माउर गरेको नेकपा एमालेका राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालको टिप्पणी। सुन तस्करी गृहमन्त्रीको नैतिकताको विषय मात्र नरहेकाले अनुसन्धानको घेरामा हुनुपर्ने जिकिर। आफूलाई वास्ता नगरेको भन्दै पशु विकास शाखा प्रमुख वसन्त रावतमाथि कार्यकक्षमै कुटपिट गर्ने जनक बुढाथोकी विरुद्ध ज्यानमानी उद्योग अन्तर्गत मुद्दा दर्ता। ठमेलबाट अमेरिका र बेल्जियमका नागरिक चरेसहित पक्राउ पर्नेमा अमेरिकी नागरिक जोर्डन रफेल र बेल्जियमका नागरिक साफर रहेको जानकारी। बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा घट्यो। लामो दूरीको सार्वजनिक यातायातमा 2.30%, सिटी बसमा 2.26% र मालवाहक सवारीमा 3.18% घटेको जानकारी। दार्चुलाको शैल्य शिखरका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्टसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, अनुसन्धानपछि आवश्यक कारवाही प्रक्रिया अघि बढाइने। चितवनको इच्छाकामना गाउँपालिका 3 निवासी मीना कुमारी राईले 71 वर्षमा पाइन् नागरिकता। ओडा कार्यालयले माइती पहिचान नभएको भनी मुचुल्का र सिफारिस गरिदिएको र सोही आधारमा जिल्ला प्रशासनले नागरिकता बनाइदिएको जानकारी। बजारमा पाइने प्लास्टिकका प्याडको प्रयोगले विद्यालयको शौचालय बन्द हुने समस्या बढ्दै, धोएर प्रयोग गर्ने प्याड ल्याउन सुझाव। सर्लाहीका 24 वर्षीय रूपेश सहनी सर्लाहीबाट काठमाडौँ जाने क्रममा चितवनबाट असार 17 देखि बेपत्ता, खोजी गरिदिन परिवारको आग्रह। सडकमाथिबाट खसेको पहिरोका कारण दार्चुला तिङ्कर सडक अवरुद्ध, स्थानीयले उत्पादन गरेको आलु कुहिँदै सरकारवाला निकायको बेवास्ताले किसान चिन्तित। आगामी असोजमा चीनको हाङझाउमा हुने 19औं एसियाली खेलकुदमा नेपाल समूह डीमा बिहिबार भएको समूह विभाजनमा नेपाल रहेको समूहमा बङ्गलादेश, भियतनाम र जापान समावेश। फिफा महिला विश्वकपमा पोर्चुगलको जित। वाइकाटो स्टेडियममा बिहिबार भएको खेलमा भियतनाम 2-0 गोल अन्तरले पराजित। पोर्चुगलको अन्तिम 16मा पुग्ने सम्भावना कायमै। विश्वकप महिला फुटबलमा डिफेन्डिङ च्याम्पियन्स अमेरिकासँग नेदरल्यान्ड्सले खेल्यो बराबरी। पहिलो हाफमा नै बलियो टिम अमेरिका विरुद्ध अग्रता बनाएको नेदरल्यान्ड्सले जोगाउन सकेन अग्रता। र जापानका एक अधवैँसीले आफ्नो ट्रकमुनि विभिन्न क्यामेरा जडान गरी युवतीको स्कर्टमुनि भिडियो खिचेको आरोपमा पक्राउ, प्रहरीद्वारा आरोपीको घरमा छापा।